आज हाम्रो नजिकै छिमेकी नानुको लागि चाहिँ बर्थडेको खाना पठाउँदैछु। नानुको आज बर्थडे, ह्याप्पी बर्थडे नानु। अनि जहिले पनि यो हाम्रो बर्थडेको खानामा चाहिँ केक हजुरलाई मैले मेरो तर्फबाट फ्री दिने गरेको छु। किन भन्दा बर्थडे हो, मेरो तर्फबाट पनि केही गुलियो खानुहोस् हजुरले भनेर चाहिँ यसरी गरेको छु। अनि नानुको चाहिँ यही माथि हाम्रो ठाडो ढुङ्गा हो, एकदमै नजिकै हुनुहुन्छ। अनि नानुलाई ह्याप्पी बर्थडे नानु। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। जति पनि नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ र प्लस मेरो खाना अर्डर पनि गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि 9807429735 वाट्सएपमा आउनुहोस्, त्यहाँनिर मेनु पठाउँछु, मेनु हेर्नुहोस्, हजुरको इच्छाले त्यहाँनिर खाना खान पाउनुहुन्छ है त। अनि डाइरेक्ट हाम्रो यो नम्बरमा चाहिँ कल पनि गर्न सक्नुहुन्छ। र आज चाहिँ हामी आमा छोरा भर्खरै छोरो पल्टिरहेको छ नुहाएर होइन। अनि अब हामी सातो बाटो एन्फाबाट आइयो, एन्फाको ड्युटी सकियो। अनि त्यसपछि चाहिँ हाम्रो यो माथि त्यो के अपार्टमेन्ट रे छोरो, साङ्ग्रिला अपार्टमेन्ट होइन त, मलाई त भन्न पनि आउँदैन। उहाँबाट चाहिँ नानुले अर्डर गर्नुभएको छ। मैले चाहिँ 3-4 बजीभित्रमा चाहिँ पठाउनु पर्नेछ, नजिकै छ यहीँबाट। अनि नानुले फेरि 1 केजी चिकन ग्रेभी, अनि त्यसपछि हाम्रो टमाटरको मेरो हातको चटनी, अनि दुईवटा पुलाउ गर्नुभएको छ। आजको यो शनिबारको भ्लग, आइतबारको भ्लग सोमबार है त गाइज। ल ठिक छ, अब चाहिँ यहाँनिर म खाना बनाउनु स्टार्ट गर्छु है त। नानुले टमाटर धनियाँ चटनी भन्नुभएको छ होइन, यसरी पकाएर राखिरहेको छु। अनि कमेन्टमा फेरि त्यहाँनिर रेसिपी हाल्नुहोस् न माइजू भन्नुभएको थियो। एकदमै सजिलो छ, हजुरले यसलाई लसुन अनि प्लस धनियाँ अनि टिमुर राखिदिनुहोस्, एकदमै मिठो हुन्छ होइन। रेसिपी राख्न अलि नभ्याउने हुनाले चाहिँ मैले यसरी मुखले भनेको छु। 3 चिज राखिदिनुहोस्, एकदम मिठो हुन्छ, धनियाँ, टिमुर, लसुन है त। अनि नुन त हाम्रो छँदैछ। यहाँनिर फेरि दुईजनाको लागि पुलाउ भन्नुभएको छ। मैले अलिकति बढाएर नै बनाउँछु यो चामल, किन भन्दा मजाले टन्न हुने गरी पठाउनु पर्छ नि त। अनि त्यो हुनाले यति धेरै माया र साथ र सपोर्ट गरिदिनु भएको छ, मैले पनि यहाँनिर केही गर्ने मौका पाइरहेको छु होइन। यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अनि यहाँनिर फेरि छोरोको लागि मकै बोइल गर्दैछु, फेरि म पनि खान्छु अहिले। छोरो, मकै कस्तो लाग्यो? मिठो छ है। यो टेबलको कभर चेन्ज गर्नु पर्यो छोरो, एउटै भयो है। अस्ति लिएर आएको छ नि उहाँबाट 99बाट। अस्ति त के भन्नु, 1 मन्थ अगाडि होला सायद। यो पनि कस्तो राम्रो छ। यो चाहिँ हाम्रो इन्डियाबाट लिएर आएको धेरै पहिला। अनि यहाँनिर आमा छोरा हामी मकै खाँदैछौँ, मकै खाइसक्छौँ, अनि त्यसपछि हाम्रो काम स्टार्ट गर्नुपर्छ। आमा छोराले चाहिँ मकै इन्जोय गरिसकेपछि यहाँनिर मेरो स्टाइलको मेरो हातको यो टमाटरको चटनी बनाएको छु। नानुले चाहिँ टमाटरको चटनी पनि ट्राई गर्नु पर्यो माइजू, कस्तो चाहिँ रहेछ भन्नुभएको थियो। अझ यस्तो पनि भएको थियो, खाना मिठो भयो भनेदेखि चाहिँ इन्स्टामा त्यहाँनिर म सेयर गर्छु माइजू भन्नुभएको थियो। अब नानुले चाहिँ खाना खानुहुन्छ, अनि त्यसपछि कस्तो लाग्छ होइन नानुको इच्छाले भन्नुहुन्छ मलाई। अब अहिलेसम्म चाहिँ सबैले मेरो खानाहरू मन पराइदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। यहाँनिर चाहिँ हाम्रो चिकन ग्रेभी 1 केजी भन्नुभएको छ नानुले। मैले चाहिँ यसरी यहाँनिर क्लिन गरेर राखेको छु धोएर। अब एकछिन पानी तर्किसकेपछि चाहिँ मासु ग्रेभी बनाउनु रेडी गर्नुपर्छ। अब चाहिँ यहाँनिर चिकन ग्रेभीको लागि चाहिँ मैले चिकन यसरी फ्राई गर्दैछु। मैले अरू भिडियोमा पनि भनिरहेको हुन्छु, चिकनलाई चाहिँ पहिला हामीले रातो गरी भुट्नुपर्छ होइन। हजुरहरूलाई खाँदा फेरि एकदमै नमजा आउँछ फेरि यत्तिकै यो सेतो सेतोमा गऱ्यो भनेदेखि चाहिँ।
सो गाइस, मेरो मम्मीले चाहिँ मासु पकाउँदै हिँड्छ।
हजुर, मासु पकाउँदैछु, मासु पनि पाकिसक्नु भएको अवस्था। अनि अब एकछिनपछि चाहिँ नानुको लागि तातो तातो पुलाउ पठाउनु पर्छ। दुईवटा पुलाउ भन्नुभएको छ, मजाले टन्न खाँदी खाँदी हालेर पठाउँछु। हजुर पनि मेरो हातको घरको सफा खाना खान मन छ भनेदेखि चाहिँ मलाई सम्झिन सक्नुहुनेछ। मेरो घर होइन, यो चाहिँ हजुरको घर हो, यो कुनै रेस्टुरेन्ट होइन, यो हाम्रो आफ्नै घर हो है त गाइजहरू। अर्डर गर्न सक्नुहुन्छ। यहाँनिर हाम्रो 1 केजी चिकन ग्रेभी पनि एकदमै रेडी हुनुभयो। अब एकछिनपछि धनियाँ राख्नुपर्छ, अनि फेरि एकचोटि चलाइदिनुपर्छ। धनियाँ यसरी काटेर राखिरहेको छु। अनि मलाई त फेरि यो डाडुहरू सबै यो प्लेट चाहिन्छ कि, यो यसरी ट्याक्क ट्याक्कै यहाँनिर मलाई एकदमै मन पर्दैन राख्न, किन भन्दा किचन पनि फोहोर हो होइन। अनि त्यो हुनाले चाहिँ एकदमै सफा गर्नुपर्छ। हामी चाहिँ अहिले बाहिर निस्किँदैछौँ। मैले अघि नै भन्न बिर्सेको हजुरहरूलाई, नानुको चाहिँ आज बर्थडे रहेछ होइन। अनि पुलाउ पाक्न बाँकी छ, चिकन ग्रेभी चाहिँ भइसक्यो। अनि मैले चाहिँ बर्थडेको तर्फबाट मेरो आफ्नो होइन, आफ्नो तर्फबाट चाहिँ केक पठाउने गरेको छु। आज शनिबार, दाईको पसल बन्द, अनि दाईले फेरि मेरो लागि भए पनि त्यहाँनिर पसल खोल्नु भएको छ। अनि केक लिन जाँदैछु है त। बर्थडेको एउटा पुन्टे केक भए पनि मेरो तर्फबाट पठाउँछु मैले। हस् छोरो, छोरोले यहाँनिर मामाले यो रम्बल दिइसकेको छ। फेरि कान्छोलाई मैले यो राखिदिएको छु भनेर फ्रीमा दिइसकेको छ।
अनि दाइले आज शनिबार पसल एकदमै बन्द, मेरो लागि भनेर चाहिँ यसरी पसल खोलेर अनि यो केक दिनुभएको छ। यो चाहिँ मैले नानुलाई पठाउँदैछु। ह्याप्पी बर्थडे नानु, मेरो तर्फबाट एउटा पुन्टे केक भए पनि आउँछ है त। अनि छोरोले चाहिँ मामाको यो रम्बल गिफ्ट खाँदैछ फेरि। ल, अब पुलाउ बनाएर छिटो छिटो पठाउनुपर्छ दिजूको लागि। यहाँनिर हेर्नुहोस् त, मेरो तर्फबाट चाहिँ यो एउटा पुन्टे केक जान्छ होइन। नानुले चाहिँ पर्दैन माइजू भन्नुभएको थियो। यो चाहिँ मेरो एउटा कर्तव्य हो, मैले पठाउनु पर्छ। यस्तो राम्रो काम दिनुभएको छ, यो कामलाई चाहिँ मैले एकदमै राम्रो अझै अगाडि बढाउने कोसिस गरिरहेको छु होइन। अनि पसलको दाइलाई पनि धेरै धेरै धन्यवाद, दाइले भिडियो हेर्नुहुन्छ। मेरो लागि चाहिँ आज यो शनिबार पसल खोलेर चाहिँ यसरी यो केक दिनुभयो दाइले। अनि छोरोको लागि फेरि त्यहाँनिर त रम्बल हो कि के हो, त्यो गोलो बल जस्तो खानेकुरा दिनुभएको छ। धन्यवाद दाइ। ल ठिक छ गाइजहरू, अब चाहिँ मैले पुलाउ बनाउनु पर्छ है त। अब चाहिँ यहाँनिर नानुको लागि पुलाउ बन्दैछ। यो चाहिँ मेरो दिदीको चिनो सम्झना होइन। अनि यहाँनिर फेरि मासु मैले फेरि नानुको लागि हल्का तताइदिँदैछु फेरि, किन भन्दा यो लाने बित्तिकै खानुहुन्छ नानुले, मलाई थाहा छ, यो नजिकै पर्छ हाम्रो, अनि त्यो हुनाले चाहिँ। अनि फेरि पनि ह्याप्पी बर्थडे नानु। यहाँनिर चाहिँ हाम्रो नानुको लागि 1 केजी चिकन ग्रेभी एकदमै रेडी गरिसकेको छु। यो बट्टाबट्टीमा लागेको छ, यो हल्का पुस्नुपर्छ। माथि चाहिँ ग्रेभी ग्रेभी भएको छ, हेर्नुहोस् न। आज चाहिँ के हो, दाइले मासु नै बढी दिनुभएको जस्तो छ, मजाले टुमुक्क माथि आएको छ त। 1 केजीको भाँडो हो नि त यो, अनि मलाई थाहा हुन्छ कि। यहाँनिर हाम्रो पुलाउ पनि एकदमै रेडी गरिसकेको छु होइन। मजाले खाँदी खाँदी हालिदिएको छु गाइजहरू, हेर्नुहोस् त। यसरी मजाले पेटमै हाल्ने त हो नि होइन। म त आफू पनि धेरै खान्छु, फेरि खाना पनि धेरै पठाउनु मन लाग्छ कि, किन भन्दा म एकदमै खानाको भोगी हो, एकदमै धेरै खाने मान्छे मन पनि पर्छ मलाई फेरि। अनि हजुर पनि यसरी अर्डर गर्न सक्नुहुन्छ है त। बर्थडेको खाना यसरी पठाउँदैछु। बर्थडेको खाना चाहिँ हजुरको एकजना, दुईजना, 15 जना, जतिजना हुनुहुन्छ, मेरो तर्फबाट चाहिँ एउटा पुन्टे केक यसरी पठाउने गरेको छु। हजुरले पनि यस्तै गरेर अर्डर गर्न सक्नुहुन्छ, मलाई सम्झिन सक्नुहुन्छ। अब खिर खाने, दर खाने आउँदैछ होइन, मलाई अलरेडी हजुरले यसरी अर्डर गरेर प्याकिङ बुकिङ गर्न सक्नुहुन्छ है त। छोरो, सकियो, मैले खाना पनि पठाइसकेको छु। अब भिडियो एन्ड गर्नुपर्छ। अनि उ गर्नु पऱ्यो छोरो, खिरको लागि छ नि डेक्ची सानो भयो कि हाम्रो, सानो पुन्टे डेक्चीमा 2-4 लिटर खिर आउँदा त फेरि हुँदैन। अब असार साउन लागिरहेको छ, खिरको अर्डर गर्नुहुन्छ हाम्रो भ्युवर्सहरूले होइन, हाम्रो दिदीबहिनीहरूले। अनि त्यो भएर चाहिँ डेक्ची लिन जानु पऱ्यो भनेको नि मैले। डेक्ची अनि एउटा डाडु चाहिएको छ भेजको लागि छुट्टा। मलाई पनि अलिकति चित्त बुझेको छैन। अब बिस्तारै बिस्तारै गरी म भाँडाकुँडाहरू चाहिने जति लिएर आउँछु। अब भर्खरै त गाह्रो हुन्छ होइन, एउटा एउटा गर्दै लिएर आउँछु। ल जाने अब, गर्दै बसिरहेको छोरो। खाना चाहिँ मैले भर्खरै पठाइसकेको छु। आज शनिबारको दिन, छोरो पनि घरमै छ। अनि यसो माथि झम्सिखेलतिर जानु पऱ्यो भनेर काम पनि छ त्यहाँनिर। किन भन्दा मेरो त्यो अब भाँडाहरू धेरै छैन नि त, अस्ति नै पनि भनेको थिएँ, हामी दुईजनाको परिवार हो, ठिक्क ठिक्क भाँडाहरू छ। अनि त्यो खिरको लागि चाहिँ अब जस्तै 2 लिटर 3 लिटर खिर अर्डर गर्नुभयो भनेदेखि चाहिँ मसँग डेक्ची छैन। अनि त्यो एउटा 1 लिटर जाने छ, 1 लिटर 1.5 लिटर जाने छ। अस्ति 2 लिटर खिरको आएको थियो, मलाई कस्तो गाह्रो भयो त्यो बनाउन। अनि एउटा डेक्ची चाहिँ लिन्छु भनेर भनेको छु। अब आज शनिबार, फेरि पसल खुल्ला छ कि छैन त्यो पनि हेर्नु पऱ्यो होइन। बिस्तारै बिस्तारै गर्दै यहाँनिर भाँडाहरू पनि म लिन्छु। मलाई त्यो छान्नी पनि चाहिएको छ, अनि त्यसपछि डाडु चाहिएको छ, डेक्ची चाहिएको छ, कराही चाहिएको छ, एउटा एउटा गर्दै लिन्छु। ल ठिक छ गाइजहरू, आजको भिडियो यति नै थियो। फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।